नमस्कार है, म प्रवीण छेत्री, चन्द्रभानु सोसल वेलफेयर एसोसिएसनका प्रेसिडेन्ट है। र मेरो देब्रेपट्टि हुनुहुन्छ हाम्रो मिस्टर मनिष मगरज्यू, हाम्रा एडभाइजर प्लस जेनरल सेक्रेटरी। र मेरो दाहिने तर्फ हुनुहुन्छ हाम्रो मिस प्रणिता सिलालज्यू, हाम्रो भाइस प्रेसिडेन्ट, अनि हाम्रा ट्रेजरर रोमा मगरज्यू। र फेरि मेरो देब्रेपट्टि हाम्रो म्याडम हुनुहुन्छ अरुणा तामाङज्यू है, ट्रेजरर, अनि हाम्रो सालु बराइली ट्रेजरर। र आजको हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि एजेन्डा है। र हाम्रो एजेन्डा चाहिँ तपाईँहरूको हाम्रो गाउँमा बढिरहेको प्रस्टिट्युट र ड्रग एडिक्सनको बारेमा है। र मेरो यो सानो माइक्रोफोन चाहिँ म हाम्रो सरलाई दिन चाहन्छु। Thank you.
नमस्कार, म मनिष मगर, चन्द्रभानु सोसल वेलफेयर एसोसिएसनका एडभाइजर कम जेनरल सेक्रेटरी। र आज हामीले यो प्रेस मिट चाहिँ किन राखेको भन्दाखेरि चाहिँ अहिले हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभएको भन्नुकै कुरालाई है, जस्तै हाम्रो यहाँ अहिले हाम्रो यो गाउँ समाजमा चाहिँ अति नै बेसी यो ड्रग्स है, अनि त्यहाँदेखिको तपाईँको प्रस्टिट्युसन्स, योहरू चाहिँ अलिकति धेरै फैलिएको कारणले गर्दाखेरि आज है दिनाङ्क 13 जुन 2024को दिन चाहिँ आज हामीले सरदार थानाका एसएचओलाई हामीले भेट्नु सक्यौँ र भेटेर उहाँलाई हामीले एउटा एप्लिकेसन चढाएको छौँ। र त्यो एप्लिकेसनमा चाहिँ हामीले हरेक गाउँमा इलिगल एक्टिभिटिज हुँदै गरेको, जति पनि इलिगल एक्टिभिटिजहरू भइरहेको छ, त्यस विषयमा चाहिँ हामीले उहाँलाई जनाएको पनि छौँ। र साथै आज तपाईँहरूले यहाँनिर हाम्रो पछाडि यत्रो टिम देख्नुहुँदैछ है, यो टिम चाहिँ आजदेखिको उपरान्त चाहिँ हामी एकदमै भिजिलेन्ट है, यहाँनिर हामीले गाउँमा के के एक्टिभिटिज हुँदैछ हामी पुलिसको साथमा मिलेर चाहिँ हामीले चाहिँ अब आउँदो दिनमा चाहिँ हाम्रो यो टिम लागेर चाहिँ हामीले यो चिजलाई चाहिँ कसरी स्टप गर्नुपर्ने है, उहाँहरूलाई सम्झाएर हुने हो कि है, कतिवटा जग्गामा अब हामीले कुन प्रकारले गर्नुपर्ने, हामीले यो सबै चिजको चाहिँ हामीले आज हामी एसएचओ साहबसँग भेट्यौँ। र आज हामीले यो प्रेस कन्फरेन्स गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि जतिजनाले पनि यहाँ गाउँमा बसेर इलिगल काम गर्नुहुँदैछ उहाँहरूलाई एउटा सिधा सिधा वार्निङ हो यो चाहिँ है। र अब उसो चाहिँ फेरि पनि हाम्रो गाउँमा तपाईँको यस्तो खालको इलिगल एक्टिभिटिजहरू गर्नुहुँदैछ भने चाहिँ पुलिसले मात्रै होइन, हामी यो हाम्रो जति पनि हाम्रो ग्रुप फर्म भएको छौँ है, हामीले यो चेली र युथको एउटा ग्रुप फर्म गरेको भएको छौँ, उहाँहरूले पनि एक्सन लिनेवाला छौँ आउँदो दिनमा। र सबसे इम्पोर्टेन्ट चाहिँ तपाईँको अहिले यहाँनिर हाम्रोमा सबसे बेसी चाहिँ यो तल्लो भेगमा यो हिजो अस्ति पनि हाम्रो इनोसेन्ट मान्छेहरूलाई एट्याक भइरहेको छ है। हाम्रो कतिजना छोरी चेलीहरू राम्ररी हिँड्नु पाउनु भएको छैन। र यो एक्टिभिटी चाहिँ तपाईँहरूले जसले पनि गर्नुहुँदैछ, जो पनि यहाँ गाउँमा बसेर गर्नुहुँदैछ, आज चाहिँ हामी यहाँ यो मञ्चबाट कडाभन्दा कडा शब्दमा हामीले यसलाई चाहिँ हामी तपाईँहरूलाई चाहिँ वार्निङ है, यसलाई तपाईँहरूले वार्निङै सोच्नुहोस्, यो वार्निङै दिएको हो। र अब उसो चाहिँ हामीले यहाँनिर यस्तो पायो भने चाहे ऊ गाउँको होस् चाहे ऊ बाहिरको होस्, हामी चाहिँ कडाभन्दा कडा एक्सन लिने चाहिँ हामीले निर्णय गरेको छौँ होइन। र त्यसले गर्दाखेरि चाहिँ अब फर्दर है हाम्रो यहाँनिर हाम्रो म्याडमहरूले पनि एक दुई शब्द राख्नुहुन्छ होला है, किन भन्दाखेरि यहाँनिर कतिवटा कुरो है एकदम इलिगल्ली भइरहेको छ, जस्तै केटीहरूको म्याटरमा पनि। र अब केटीहरूले पनि यो एडभान्टेज चाहिँ लिनु हुँदैन कि केटाहरूले केही गर्नु सक्दैन भनेर, किन भन्दाखेरि अब चाहिँ हाम्रो चेली मोर्चाहरू पनि अघि आउनुभएको छ र केटीले केटीलाई कुट्दा चाहिँ केही पनि हुँदैन होइन। सो त्यसले गर्दाखेरि सायद केटीले केटीले कुट्दाखेरि चाहिँ कानुन साह्रै डरलाग्दो लाग्छ जस्तो लाग्दैन हामीलाई है। त्यसले गर्दाखेरि चाहिँ जतिजना पनि हुनुहुन्छ, जतिजनाले पनि यो भिडियोको माध्यमबाट तपाईँहरूले यो चिजलाई हेर्नुहुन्छ र भानुग्राम है डिपिएच कम्प्लेक्स र यो हाम्रो डल्लै धोबी एरियामा चाहिँ तपाईँहरूले केही पनि नराम्रो काम गर्नुहुँदैछ भने चाहिँ आजदेखि नै तपाईँहरू जोगिनुहोस्। आज हामीलाई एसएसओ सरलाई भेटेर चाहिँ हामी अझै हाम्रोमा हाम्रो जुन चाहिँ अस्ति हामीले मिटिङ गरेको थियौँ त्यसमा अझै ऊर्जा थपेर गएको छ। किन भन्दाखेरि उहाँले जुन प्रकारको हामीलाई रेस्पोन्स दिनुभयो आज है, उहाँलाई हामीले भेट्दाखेरि उहाँले जुन प्रकारको हामीलाई सपोर्ट गर्छु भन्नुभएको छ है, त्यो हुँदाखेरि चाहिँ झन् हामी जोसिएर है अझै हाम्रो टिम अझै बढ्ने भएको छ। र यो टिम चाहिँ लगभग अब भोलिको दिनमा चाहिँ गएर चाहिँ सम्पूर्ण गाउँको सबै घरबाट एक एकजना निक्लेर नै गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सबसे इम्पोर्टेन्ट चाहिँ अहिले हामीलाई चाहिँ स्ट्रिट लाइट है, किन भन्दाखेरि यहाँनिर अब जति पनि गल्लीहरूमा चाहिँ अब हामीले स्ट्रिट लाइटहरूको अलिकति पहिला त लगाएको थियौँ है, लगाएको थियो हामीले समाजबाट एप्रोच गरेर होइन, तर यसको मेन्टेनेन्स नहुनाले गर्दाखेरि चाहिँ आजको दिनमा कतिवटा स्ट्रिट लाइटहरू नचलेर चाहिँ हौ योले पनि एउटा राइट एडभान्टेज पाइरहेको छ कि यो इलिगल एक्टिभिटिज गर्नेहरूले चाहिँ त्यहाँनिर बसेर। अनि चोरी स्पेसली हाम्रो गाउँमा आजको दिनमा चाहिँ यो चोरी चाहिँ यो यही चिजहरूले भइरहेको छ। अनि तपाईँले सिसिटिभीको पनि तपाईँले कुरा राम्रो उठाउनु भयो है, हामीले सिसिटिभी पनि इन्स्टल गरेको छौँ जग्गा जग्गा है। हाम्रो पी रिन्जिङ सरले हामीलाई उहाँले है सपोर्ट पनि गर्नुभएको थियो कि यो सिसिटिभी लगाउनुमा, र हामीले लगाएको पनि छौँ। तर स्टिल अझै पनि हामीलाई सिसिटिभीको, किन गाउँ ठुलो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अझै पनि जरुरत छ सिसिटिभी। र कुनै पनि अब है कसैले पनि अब हामीले हाम्रो एसोसिएसनको तर्फबाट पनि लगाएको छौँ र आउँदो दिनमा फेरि हामीले होइन यो स्मार्ट सिटीको अन्तर्गत हामीले यो एरियामा पनि सिसिटिभीहरू पायो भने चाहिँ एकदमै राम्रो हुनेछ। सरकारमा पनि अब हामीलाई सरकारले आजसम्म होइन हामीले जति पनि कुरोहरूलाई अप्रोच गरेको छौँ, सरकारले एकदमै पोजिटिभ वेले हामीलाई धेरै कुरा प्रोभाइड गरिदिनु भएको छ है। र अब पनि आज अब हामीले एसएचओ सरलाई हामीले जुन प्रकारले भेट्यौँ, उहाँले एउटा राम्रो एस्योरेन्स दिनुभएको छ। र अब यो पर्टिकुलर जस्तै यो स्ट्रिट लाइटको लागि चाहिँ हामी स्पेसली पावर डिपार्टमेन्टको जेईलाई पनि हाम्रो यहाँ प्रेसिडेन्ट साहब त कन्टिन्युसली उहाँसँग टचमा नै हुनुहुन्छ र हामी उहाँलाई पनि एउटा हामी लिगल्ली है चिठी लेखेर एउटा फर्मल लेटर लेखेर चाहिँ हामी उहाँहरूलाई पनि अप्रोच गरेर चाहिँ हाम्रो यो प्रायः यो जति पनि एरियामा चाहिँ तपाईँको यो इलेक्ट्रिसिटी जुन चाहिँ त्यो हाम्रो स्ट्रिट लाइट्सहरू छ योहरूलाई प्रोभाइड गरिदिनुहोस् भनेर हामी भोलि नै सायद हामी भोलि पर्सिभित्रमा नै हामी एप्लिकेसन चढाउनेवाला छौँ यस विषयमा पनि। अनि रिगार्डिङ सिसिटिभी चाहिँ है स्पेसली अब अहिले हाम्रो सिक्किम गान्तोक एउटा स्मार्ट सिटीको अन्तर्गत हामीले सायद त्यहाँबाट चाहिँ हामीले सिसिटिभी पाउन सक्छौँ होला। र सरकारलाई हामी यही गुहार गर्छौँ कि हामीले यो एरियामा पनि सिसिटिभी पाएको खण्डमा चाहिँ यो धेरै कुरोलाई हामीले रोकथाम गर्न सक्छौँ र हामीले भिजिलेन्स हुन सक्छौँ, हामीले पाउन सक्छौँ त्यहाँबाट चाहिँ। यसपालि चाहिँ एक्चुअलमा हामी चाहिँ डिपार्टमेन्टलाई हामीले बेसी पर्खेको छैनौँ यसपालिको एक्सनमा चाहिँ। यसपालिको एक्सनमा चाहिँ हामी युथ चेलीहरू नै अघि बढेर चाहिँ सायद हामी यो एक्सन चाहिँ अब हामी आफै लिनेवाला छौँ। र यसमा चाहिँ हामीले स्पेसली डिपार्टमेन्टको चाहिँ हामीले एउटा सपोर्ट मात्रै लिँदैछौँ। अब आउँदो दिनमा चाहिँ हामीले त्यही हो, यो अब चाहिँ हाम्रो युथ चेलीले नै यसमा अघि आएर चाहिँ हामी हाम्रो प्रशासनलाई पनि हेल्प गर्नेवाला छौँ यस विषयमा चाहिँ।
है, म समाजको ट्रेजरर हो है। म चाहिँ हाम्रो गाउँको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो जति पनि यहाँ मानवहरू बस्नुहुन्छ है, उहाँहरूले चाहिँ टेनेन्टहरू राख्दा चाहिँ अलिकति तपाईँहरूले है सोचेर सम्झेर राखिदिनुहोस्। किनभने अहिले टेनेन्टहरूले गर्दा चाहिँ हाम्रो गाउँमा चाहिँ यति साह्रो ड्रग प्रस्टिट्युट एक्टिभिटिजहरू चाहिँ एकदमै ज्यादा भएर गएको छ। किनभने यहाँ चाहिँ हाम्रो गाउँकोहरू चाहिँ त्यस्तो छैन, जहाँ पनि यहाँनिर बाहिरबाट आएर बस्नुहुन्छ उहाँहरूले चाहिँ पुरै यहाँनिर गाउँलाई चाहिँ बदनाम गरिसकेको छ। त्यही कारणले म चाहिँ यही भन्छु हाम्रो गाउँको मान्छेहरूलाई चाहिँ है, तपाईँहरूले चाहिँ एकदमै टेनेन्टहरू राख्दा चाहिँ एकदमै तपाईँहरूले उहाँहरूलाई सोधेर सम्झेर एकदमै सोधीखोजी गरेर मात्रै राखिदिनुहोस्, पैसा मात्रै नहेरिदिनुहोस् है। टेनेन्टहरू आज आउँछ भोलि जान्छ, तर गाउँ भनेको हाम्रो गाउँ हो, हामीले नै सुरक्षा गरेन भने कसले गर्छ होइन। हाम्रो पनि नानीहरू हुर्केर जाँदैछ, हामीलाई पनि डर लाग्छ हाम्रो पनि नानीहरूले है त्यस्तो गलत रास्तामा नजाओस् भनेर। तपाईँहरूको पनि त नानीहरू छ होला, तपाईँहरूले पनि सोचेर सम्झेर आफ्नो नानीहरूलाई पनि सोचेर सम्झेर भए पनि तपाईँहरूले टेनेन्टहरूलाई चाहिँ एकदमै उयो गरेर के भन्छ सोचेर सम्झेर राखिदिनुहोस्। किनभने अहिलेको यस उयसमा चाहिँ अब राति हिँड्नुमै हामीलाई पुरै साह्रो भइसकेको छ। किनभने यहाँ चाहिँ राति हिँड्दाखेरि पनि अब कोही बेला हामी पनि त कहाँ गइरहेको हुन्छ, आफ्नो बिमारहरू भएर कहाँ हस्पिटल कहाँबाट आएको हुन्छ हामी पनि। यहाँनिर चाहिँ एक त बाइकहरू पनि एकदम यहाँ रोड साइडमा पुरै हुन्छ। हामीले तपाईँहरूलाई भनेको पनि हो कतिखेप है, बाइकहरू पनि अलिकति हटाइदिनुहोस्, राति बिमार हुँदा इमर्जेन्सी पर्दाखेरि तपाईँहरूलाई हामीलाई सबैलाई साह्रो पर्छ यो उयसले गर्दा। तर तपाईँहरूले आफ्नो टेनेन्टहरूलाई है पैसा मात्रै हेर्नु पैसा मात्रै नहेर्नुहोस् तपाईँहरूले है, गाउँको राम्रोको लागि पनि सोचेर हेर्नुहोस् तपाईँहरूले। किनभने पैसा भनेको आज छ भोलि छैन, गाउँको मान्छेको भनेको तपाईँ हामीहरू भनेको यहीँनिर बस्नुपर्ने छ, यहीँ मर्नुपर्ने छ है। त्यही कारणले तपाईँहरूले एकदमै सोचेर सम्झेर राखिदिनुहोस् यो टेनेन्टहरू। किनभने राति हुँदा हिँड्दाखेरि पनि अब त यहाँ यस्तो अवस्था आइसक्यो कि हामीले केही लगाएर हिँड्नु पनि उयो न, सुनहरू लगाएको छ भने सबै तानेर है, पैसाहरू उयो वालेटहरू बोकेको छ भने त्यो पनि तानेर हिँड्छ। यहाँ राति पुरा ड्रग्सको एक्टिभिटीहरू हुन्छ अरे है। तपाईँहरू टेनेन्टहरूलाई किन चाहिँ तपाईँहरूले याद नगरिदिनु भएको होइन? हामीले त आफ्नो टेनेन्टहरूलाई एकदम याद गरेर आफ्नो गाउँ सुरक्षा उयो गर्नुको लागि नै होइन हामीले गर्नुपर्छ। तपाईँहरूले टेनेन्टहरूलाई चाहिँ एकदमै भन्छु म, यही रिक्वेस्ट गर्न चाहन्छु, एकदमै भन्दा पनि एकदमै तपाईँहरूले सोचेर सम्झेर राखिदिनुहोस्। र अब उदेखि उपरान्त चाहिँ तपाईँहरूको है यो तपाईँहरूले माइन्ड पनि नगर्नुहोस् तपाईँहरूको रेन्टवाला हो यो हो भनेर। किनभने हामीले चाहिँ अब चाहिँ कसैलाई पनि छोड्ने छैनौँ। किनभने यहाँनिर चाहिँ हामीलाई एकदमै हेरेसमेन्ट भन्दा पनि हेरेसमेन्ट भइसक्यो यो टेनेन्टहरूले गर्दा है। हाम्रो गाउँ चाहिँ एकदमै डरलाग्दो बदनाम भइसक्यो यो टेनेन्टहरूले गर्दाखेरि। कहाँ कहाँबाट मान्छे आयो बस्यो, त्यहाँबाट तिनीहरूले ड्रग्स सप्लाई गर्यो होइन, यहाँ एक त रक्सी दोकानहरू उयो गर्यो है, रक्सीहरू सप्लाई उयो गर्यो है, तपाईँहरूले आफ्नो उयसलाई त किन नभन्नुभएको र मान्छेहरू त्यो रेन्टमा आएर रक्सीहरू बेच्दैछ, तपाईँहरूले अरे आफ्नो रेन्टवाला त रेन्ट आउनु पो पर्छ, तपाईँहरूले त्यहाँ दोकान खानुको लागि दिएको होइन नि त। त्यही कारणले तपाईँहरूले चाहिँ आफ्नो उयसमा पनि है, जसले चाहिँ यस्तो नराम्रो उयोहरू गर्दछ त्यसलाई आज या भोलि बेसी न बेसी एक हप्ताको टाइम दिनुहोस्, उहाँहरूलाई निकालिदिइहाल्नुहोस्। नत्र भने चाहिँ हामी आफै अब है समाजको उयसबाट हामी आफै नै उनीहरूलाई निकालिदिन्छ। त्यतिखेर तपाईँहरूले माइन्ड गर्ने उयो छैन है। एक दुईजनाले गर्दा चाहिँ यहाँ हामी चाहिँ हाम्रो डल्लै गाउँलाई चाहिँ बदनाम गर्नु चाहिँ हामी चाहँदिनँ भएको कुरा।
एकदम सही।
त्यही कारणले चाहिँ तपाईँहरूलाई चाहिँ म यही उयो गर्न चाहन्छु कि तपाईँहरूले अहिले जति पनि गलत एक्टिभिटिजहरू भइरहेको छ, तपाईँहरूको टेनेन्टबाट जति पनि उयो भइरहेको छ है, त्यो चाहिँ तपाईँहरूले अहिले नै उहाँहरूलाई वार्न गरिदिनुहोस्। अन्त हामी पनि वार्न गर्न चाहन्छ कि जो जो चाहिँ यहाँनिर तल धोबी धाराहरूमा है, यहाँ हाम्रो रोडमा राति हुँदो जो जो हिँड्छ, जो जो चाहिँ यहाँ नराम्रो यो ड्रगहरू सप्लाई गर्दैछ है, उनीहरूलाई चाहिँ हामीले अब चाहिँ तपाईँहरूलाई पुलिसहरूकोमा दिने होइन है, हामी चाहिँ हाम्रै गाउँ सुरक्षाको लागि हामी आफै नै तिमीहरूलाई एक्सन लिनेछौँ उहाँहरूलाई होइन। त्यही कारणले तपाईँहरूले पनि यो सोचेर सम्झेर मात्रै गरिदिनुहोस् अबदेखि उता चाहिँ। हवस्, म यति भन्दै आफ्नो कुरा यहीँनिर राख्न चाहन्छु।
र म चाहिँ है हाम्रा है गाउँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि है यो समयमा है सबैजना गाउँबाट हरेकको घरमा छोरा छोरी होला है, र सबैजना गाउँमा निस्किनुपर्छ। सबै खालि हाम्रो भानुग्राम डिपिएचमा मात्रै होइन, सारा सिक्किममै हामीले सिक्किमै बचाउनुपर्छ, सबैजना निस्किनुपर्छ, यो ड्रग्सदेखि चाहिँ मुक्त गर्नुपर्छ। र आज चाहिँ हाम्रो भानुग्राममा है म तपाईँलाई यो भन्न चाहन्छु, जो जो पनि ड्रग्स र प्रोस्टिट्युट हुँदैछ है, आजदेखि चाहिँ होसियार बस्नुहोस् है। हामीले काम गऱ्यौँ भने चाहिँ तपाईँहरू चाहिँ भोलिदेखि चाहिँ ओछ्यानबाट उठ्नु पनि नसक्ने होला है। र तपाईँ दया गरेर चाहिँ आजदेखि यो कुरोहरू सबै तपाईँहरूले बन्द गर्नुहोस्। र हाम्रो सम्पूर्ण भानुग्राम र सम्पूर्ण सिक्किम म यो भन्न चाहन्छु कि सबैको घरबाट निक्लेर चाहिँ हामीले आफ्नो काम र आफ्नो गाउँ बचाउनुपर्छ। धन्यवाद।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कुरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहां आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।